यो संसारमा धेरै मानिसहरू सफल हुन चाहन्छन् आफ्नो करियरमा, बिजनेसमा, हेल्थमा, रिलेसनसिपमा, तर विडम्बना कोही कोही मात्र चाहेको सफलता प्राप्त गर्न सक्छन्। अझ भनौँ, संसारमा 95% मानिसहरू असफल छन्, 5% मानिसहरू मात्र सफल छन्। अझ भनौँ, 95% मानिसहरूले कमाएको धन 5% मानिसहरूको हातमा थुप्रिन्छन्। त्यसो भए ती 5% मानिसहरूले के गर्छन्? उनीहरू दुनियाँलाई मुठीमा राखेर बस्न सफल भएका छन्। त्यसको कारण धेरै छन्। तीमध्ये महत्त्वपूर्ण कारणको बारेमा आज हामी चर्चा गर्नेछौँ। तीमध्ये नम्बर 1 मा रहेको छ लक्ष्य निर्धारण गर्नु। हो मित्र, तपाईँले चाहेको लक्ष्यलाई स्पष्ट रूपमा निर्धारण गर्नुपर्छ। लक्ष्य यथार्थपरक हुनुपर्छ, मापनयोग्य हुनुपर्छ, प्राप्त गर्न योग्य, प्रासङ्गिक र समय सीमा भएको हुनुपर्छ। यसलाई स्मार्ट लक्ष्य भनिन्छ। हामीले सधैँ ठुला लक्ष्य लिनुपर्छ, तर सुरुवात सानो सानोबाट सुरु गर्नुपर्छ। लक्ष्यविहीन मानिस भिडमा हराउने गर्दछ। त्यसैले यो संसारमा हाम्रो जन्म सम्यक होइन, आवश्यकता थियो र हामी टेलिभिजन हेरेर आफ्नो समय बर्बाद गर्नको लागि नभएर टेलिभिजनमा देख्नको लागि पनि आएको हो। अरूको जितमा उत्तेजित भएर ताली बजाउनको लागि मात्र आएको होइन, ताली खानको लागि पनि आएको हो। त्यसैले मित्र, हाम्रो लक्ष्य एकदमै स्पष्ट र क्लियर हुनु आवश्यक छ। नम्बर 2, समय व्यवस्थापनको महत्त्व बुझ्नुहोस्। मित्रहरू, भनिन्छ समय उड्ने एरोप्लेन हो, तर त्यसको पाइलट हामी हौँ। त्यसैले मित्र, आफ्नो समयलाई कसरी र कहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ आफूमा भर पर्छन्। समय सबैभन्दा महत्त्वपूर्ण स्रोत हो। समयको सही प्रयोग गरेर मात्र तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि आफ्नो दैनिक र साप्ताहिक कार्यहरूको योजना बनाउनुपर्छ। प्राथमिकता अनुसार कार्यान्वयन गर्नुपर्छ। दुनियाँको सबै सफल मान्छेहरू जस्तै Elon Musk, Bill Gates, Warren Buffett, Mark Zuckerberg, Steve Jobs, Jeff Bezos आदि सबैसँग दिनमा 24 घन्टा नै हुन्छ। तर आम मानिसहरू घिसीपिटी र कमजोर जिन्दगी बाँच्न बाध्य छन्। यसको कारण समय व्यवस्थापन गर्न चुक्नु हो। यही 24 घन्टालाई प्रयोग गरेर कुनै मानिसहरू दिनदिनै अझ धेरै प्रगति, अझ धेरै सफल, अझ धेरै नेम, फेम, इज्जत र प्रतिष्ठानको भागीदार बन्दै गएको छ। तर यसको विपरीत धेरै जसो मानिसहरू कमजोर र गुमनाम भएर यो संसार छोड्न बाध्य छन्। यसको कारण पनि आफूसँग भएको समयलाई सही तरिकाले प्रयोग गर्न नसक्नु हो। त्यसैले मित्र, जीवनमा केही नयाँ उमङ्ग भर्न चाहनुहुन्छ र आफू संसारबाट बिदा भएर पनि प्रत्येक जनमानिसको दिल दिलमा बस्न चाहनुहुन्छ भने आफूसँग भएको समयको सही सदुपयोग गरेर मानिसको समस्या समाधान गर्न सक्ने केही न केही काम अवश्य गर्नुपर्छ। यसको ज्वलन्त उदाहरण Ratan Tata, Bill Gates, Warren Buffett जस्ता धेरै महामानवहरू पर्दछन्। नम्बर 3, सकारात्मक सोच अपनाउनुहोस्। सफलता सकारात्मक सोचबाट सुरु हुन्छ। त्यसैले हामीले काम गर्दै जाँदा जिन्दगीको प्रत्येक मोडमा अनेकौं समस्याहरू र बाधाहरू आउने गर्दछन्। चाहे हामी स्वदेश बसौँ, चाहे विदेश जाउँ, समस्याले हामीलाई छोड्नेवाला छैन। त्यसैले मित्र, हामीले सिक्नुपर्ने महत्त्वपूर्ण स्किलमध्ये एउटा स्किल हो प्रब्लम सल्भिङ स्किल। समस्यालाई एकातिर फ्याँकेर अगाडि बढ्न सक्दैन, यसलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ। जीवनको अनेकौं मोडमा विभिन्न समस्याहरू आउन सक्छन्। त्यो व्यक्ति मात्र सफल बन्छन् जसले समस्यालाई अवसरमा परिणत गर्न सक्छन्। नेगेटिभ घटना घट्दा पनि त्यसको पोजिटिभ पक्ष पत्ता लगाउन सक्नु नै सही रूपमा जीवन जिउनु हो। हाम्रो दिमाग एउटा यस्तो चिज हो जसलाई राम्रो नराम्रो भन्ने थाहा हुँदैन। यसलाई जे दियो, जे हेर्यो, जे खायो त्यस्तै बन्ने गर्दछ।
त्यसैले सधैँ आफ्नो दिमागलाई पोजिटिभ कुरा मात्र दिनुपर्दछ। उदाहरणको लागि, म जे पनि गर्न सक्छु, म दिन प्रतिदिन सफल बन्दैछु, म दिन प्रतिदिन हेल्दी र वेल्दी बन्दैछु, मेरो लागि कुनै पनि कुरा असम्भव छैन भन्ने जस्ता महत्त्वपूर्ण र पोजिटिभ सन्देशहरू सधैँ आफ्नो मनमा राख्नुपर्दछ। पोजिटिभ विचारबाट आफ्नो जीवनलाई सफल बनाएका मानिसहरू धेरै छन्। तीमध्ये एक हुन् विन्स्टन चर्चिल। आफ्नो जीवनको सुरुवातमा चर्चिल सडकमा गीत गाउँदै हिँड्थे, तर भाग्यवश एकजना महान व्यक्तिले देख्यो र चर्चिललाई बोलाएर भन्यो, बाबु तिमी भविष्यमा महान गायक बन्नेछ, किनकि तिमीभित्र अथाह कला छ। यो दिनदेखि उसले आफूलाई झन्झन निखार्दै लग्यो र नभन्दै एउटा सामान्य सडकमा गीत गाउँदै हिँड्ने व्यक्ति संसारले चिन्ने व्यक्ति बने। हो, यसको मुख्य कारण सकारात्मक सोच। नम्बर 4, आफ्नो क्षमता र दक्षता सुधार गर्दै जानुहोस्। हो मित्र, आफूलाई प्रत्येक दिन 1% बेटर बनाउँदै लानुपर्छ। जापानमा एउटा भनाइ निकै प्रचलित छ, त्यो हो काइजन। त्यो भनेको हरेक दिन आफ्नो क्षेत्रमा 1% बेटर बनाउँदै जानु हो। सफल व्यक्तिहरू आफ्नो ज्ञान र सिप निरन्तर सुधार गर्दै जान्छन्, सिक्न र नयाँ सिपहरू हासिल गर्न समय निकाल्छन्, जसले आफूलाई समयअनुसार अपग्रेड र अपडेट गर्नको लागि मद्दत मिल्दछन्। बदलिँदो समयअनुसार आफ्नो क्षमता र स्किललाई सुधार गर्दै लगेन भने समयले पछि पारिदिन्छन्। यसको ज्वलन्त उदाहरण हो नोकिया फोन। कुनै समय पुरै बजार एक छत्र राज गरेका नोकिया समयअनुसार आफूमा चेन्ज र आफ्नो कार्यशैली मोडालिटी माथि सुधार नभएकै कारणले आज नोकिया पछि परेको छन्। यसको ठिक विपरीत एन्ड्रोइड फोन हेर्नुहोस् त मित्र, यो वर्षौं साल नयाँ नयाँ भर्जन, नयाँ नयाँ मोडल र कार्यशैली र आकर्षक पनि बनाउँदै आइरहेका छन्, जसको कारणले पुरै बजार एक छत्र राज गर्न सफल भएका छन्। त्यसैले मित्र, हामीले आफूभित्र भएका कमजोरीहरूलाई पत्ता लगाएर त्यसको विकासको लागि अगाडि बढ्नु पर्दछ। जस्तै कुनै मानिसमा पब्लिक स्पिकिङको कमी हुन सक्छ, कुनै मानिसमा कम्युनिकेसन स्किलमा कमी हुन सक्छ, कुनै मानिसमा गोल सेट, टाइम म्यानेजमेन्ट गर्नमा कमजोरी हुन सक्छ। आफ्नो कमजोरीलाई पत्ता लगाएर आफूलाई दिन प्रतिदिन त्यस क्षेत्रमा सुधार्दै र नयाँ कुरा सिक्दै गयो भने पक्कै पनि सफलता तपाईँको हात चुम्नेछ र अझ भनौँ सफलता तपाईँको लागि कुरेर बसिरहेको हुनेछ। नम्बर 5, मेहनत र धैर्य। कुनै पनि सफलता रातारात प्राप्त हुँदैन, त्यसको लागि धैर्य र निरन्तर मेहनतले मात्र लक्ष्य पुरा हुन्छ। त्यसैले कठिन परिस्थितिमा पनि हार नमानेर अगाडि बढ्ने सङ्कल्प गर्नुपर्दछ। एकचोटि महान चित्रकार पाब्लो पिकासो एकजना महिला भेट हुन्छन्। त्यतिखेर ती महिलाले एउटा चित्र बनाइदिन अनुरोध गर्छिन्। पिकासोले एकछिन आफ्नो ब्यागबाट पेन्सिल र कपी लिएर चित्र बनाइदिए। त्यो चित्रको मूल्य पनि बताइदिए, 30 लाख। यो सुनेपछि ती महिला छक्क परे। 30 सेकेन्डमा बनाएको यो चित्रको मूल्य 30 लाख भन्छ। महिलालाई चित्त बुझेन र त्यस चित्रलाई बाहिर मार्केटमा लगेर मूल्य सोध्छ। साँच्चै नै छक्क पर्छन्, कारण सबैजना त्यो चित्रलाई 30 लाख तिर्न तयार छन्। यो देखेर ती महिला दौडेर पिकासो भएको ठाउँमा जान्छन् र भन्छन्, पिकासो सर, तपाईँले 30 सेकेन्ड लगाएर बनाएको चित्रलाई साँच्चै नै मानिसहरू 30 लाख तिर्न तयार भयो। होइन, यो चित्र कसरी यति महँगो भयो भनेर सोद्धा पिकासोले भन्छन्, हेर, जुन चित्र मैले 30 सेकेन्ड लगाएर बनाएको छु त्यो चित्रको मूल्य 30 लाख हो, किनकि मैले 30 सेकेन्डमा त्यो चित्र बनाउनुको लागि मेरो जीवनको 30 वर्ष खर्चिएको छ भनेर भनेका थिए। यस प्रसङ्गबाट के सिक्न सकिन्छ भने सफलता प्राप्त गर्न छिटो, सजिलो र सर्टकट वे हुँदैन।
यसमा कन्सिस्टेन्सी भएर लाग्नुपर्छ। बिना फलको आशा, निरन्तर मेहनत र धैर्यवान बन्नु निकै आवश्यकता छ। नम्बर 6, आत्मविश्वास विकास गर्नु। आफूमा आत्मविश्वास नभएसम्म तपाईले अरूलाई प्रेरित गर्न सक्नुहुन्न। आफ्नो क्षमतामा विश्वास गर्नुहोस् र हरेक चुनौतीलाई अवसरको रूपमा हेर्नुहोस्। आत्मविश्वासबाट मात्र दुनियाँमा सफल मानिसहरू जन्मिन्छन्। आत्मविश्वासकै कारण स्कुलबाट निकालिएका थोमस एल्भा एडिसन संसारकै महान आविष्कारक र धेरै पेटेन्ट दर्ता गर्न सफल वैज्ञानिक बने। यही आत्मविश्वासकै कारणले ग्रोथ हार्मोन डिफिसियन्सी जस्ता रोगले पीडित लियोनल मेसी संसारकै बेस्ट फुटबल खेलाडी बने। यही आत्मविश्वासले गर्दा दुईवटा औँला बाहेक शरीरका कुनै पनि अङ्ग नचल्ने स्टिफन हकिङ संसारकै महान वैज्ञानिक मध्ये एक बने। Cristiano Ronaldo, Mahendra Singh Dhoni, Pele, Mohammad Ali जस्ता व्यक्तिहरू पनि यही आत्मविश्वासले संसारकै महान मानिसहरूमा गनिन्छन्। अहिले नेपालकै उदाहरण लिउँ। हालसालै बालेन शाह, हर्क सम्पाङ र रवि लामिछानेले आफूभित्र रहेको आत्मविश्वासकै कारणले पुरानो पार्टीले एक छत्र राज गरिरहेको ठाउँबाट पनि चुनाव जित्न सफल भएका थिए। त्यसैले मित्र, आत्मविश्वास सफलताको कुञ्जी हो, सफलताको जननी हो। इतिहासले पल्टाएर हेर्ने हो भने पनि जो व्यक्ति आत्मविश्वासी थिए तिनैले आफ्नो नाम इतिहासमा लेखाए गएका थिए। जस्तै Mahatma Gandhi, Karl Marx, APJ Abdul Kalam, Abraham Lincoln, John D Rockefeller, Steve Jobs, Buddha, Mahavir, Christ, Muhammad, Lao Tzu आदि। त्यसैले आत्मविश्वास आफूमा विकास गर्न एकदमै जरुरी छ। यो आत्मविश्वास भनेको के हो भने आत्मिक, भावनात्मक र बौद्धिक रूपमा सक्षम हुनु हो र आफ्नो सम्भावनाहरू र क्षमताहरूमा पूर्ण रूपमा विश्वास गर्नु नै आत्मविश्वास हो। आत्मविश्वास भयो भने यो संसारमा मानिसले गर्न सक्ने ठुला ठुला कामहरू गर्न सक्छन्। त्यसैले मित्र, तपाईँ पनि जिन्दगीमा केही नयाँ, केही क्रिएटिभ, केही इनर्जेटिक काम गरेर मानव जातिको उत्थानको लागि केही न केही गर्नु चाहनुहुन्छ र ब्रह्माण्डरूपी ऊर्जालाई सदुपयोग गरेर जीवनलाई सफल बनाउन चाहनुहुन्छ भने आफूमा आत्मविश्वास हुनु एकदमै आवश्यक छ। अरूले विश्वास गरून् या नगरून्, आफूले आफूलाई भने सधैँ विश्वास गर्नुपर्छ। किनकि तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ के बन्न सक्नुहुन्छ त्यो तपाईँले मात्र थाहा छ। So believe yourself. Number 7, स्वास्थ्यमा ध्यान दिनुहोस्। हो, स्वास्थ्य राम्रो भयो भने मात्र तपाईँले प्रभावकारी रूपमा काम गर्न सक्नुहुन्छ। त्यसैले भनिन्छ हेल्थ is wealth. आफ्नो स्वास्थ्यलाई जसरी पनि स्वस्थ बनाउनु पर्दछ। त्यसको लागि हामीसँग भएको फिजिकल हेल्थ, मेन्टल हेल्थलाई राम्रोसँग ख्याल गर्नुपर्दछ। फिजिकल हेल्थलाई राम्रो बनाउन दैनिक 30 देखि 60 मिनटसम्म आफ्नो बडीलाई कुनै पनि एक्सर्साइज गर्न सक्नुहुन्छ, जस्तै रनिङ, जगिङ, हाइकिङ, जिम लगायत अन्य एक्सर्साइज जसले शरीरको मुभ गर्दछ। यसरी एक्सर्साइज गर्दा शरीरबाट पसिना आउने र श्वास प्रश्वास शैली बढ्ने हुनुपर्दछ। अनि मात्र त्यसले बडीमा एन्डोर्फिन्स, डोपामाइन्स जस्ता केमिकलहरू उत्पादन गरेर मन शान्त र क्रिएटिभ बनाउँदछ। त्यस्तै हामीसँग भएको अर्को महत्त्वपूर्ण हेल्थ भनेको मेन्टल हेल्थ हो। यसलाई क्रिएटिभ बनाउन दिनमा कम्तीमा केही समय ध्यान र ज्ञानमा लगानी गर्नुपर्दछ। बिहानको समयमा आफूलाई कम्तीमा 15 देखि 20 मिनट मेडिटेसनमा बिताउने र 20 देखि 30 मिनट सधैँ नयाँ नयाँ सेल्फ हेल्पका बुकहरू लगायत आफ्नो क्षेत्रको बारेमा रिडिङ ह्याबिट विकास गर्नु सक्यो भने यसले हाम्रो मेन्टल हेल्थलाई राम्रो बनाउन मद्दत गर्दछ। त्यसैले मित्र, आफूलाई यो संसारमा बेस्ट बनाएर आफ्नो क्षेत्रमा टपर बन्नको लागि हामीले सधैँ आफ्नो हेल्थलाई ध्यान दिनुपर्छ। यसको लागि एक्सर्साइज र मेडिटेसनको त कुरा गरिसक्यौँ, त्यो बाहेक पनि हामीले आफ्नो शरीरलाई सुहाउँदो सन्तुलित भोजन पनि लिनुपर्दछ। यो प्रत्येक मानिसमा फरक भए तापनि केही कुरा भने समान छन्। जस्तै सबैलाई चाहिन्छ शरीरको वृद्धि विकास गर्न प्रोटिन, त्यस्तै इनर्जीको लागि कार्बोहाइड्रेट, नयाँ कोष निर्माण र रक्षाको लागि भिटामिन्स सी, मिनरल्स, फाइबर आदि। यी सबै भिटामिनहरू शरीरको लागि एकदमै आवश्यक पर्दछ। तर के कति आवश्यक पर्छ भन्ने कुरा चाहिँ उसको दैनिक एक्सन र भरमा पर्दछ। जस्तै खेलाडीलाई जति इनर्जी साधारण काम गर्ने मानिसलाई आवश्यकता पर्दैन। त्यसैले मित्र, आफ्नो शरीरलाई फिट हुने सन्तुलित भोजन खायो भने शारीरिक बल र मानसिक बल वात्तै बढ्दछन्, जसले हामीलाई सफल बनाउनको लागि मद्दत गर्दछ। त्यसैले भनिन्छ, जैसे खाए अन्न वैसा हुए मन, अर्थात् जस्तो खायो त्यस्तै बन्ने हो। त्यसैले सधैँ खानको लागि नजिउनुस्, जिउनको लागि खानुस्। यसो गर्नुभयो भने तपाईँ पक्का सफल बन्न सक्नुहुनेछ। नम्बर 8, सकारात्मक सम्बन्ध बनाउनुहोस्। सफलता एक्लै प्राप्त गर्न गाह्रो हुन्छ। आफ्नो वरपर प्रेरणादायक र सकारात्मक सोच भएका व्यक्तिहरूसँग सम्बन्ध बनाउनुहोस्। यदि लामो दूरी पार गर्न चाहनुहुन्छ भने साथीसँग हिँड्नुहोस्, तर चाँडो पुग्न चाहनुहुन्छ भने एक्लै हिँड्नुहोस्। यो भनाइ कति सान्दर्भिक छ हेर्नुहोस् त मित्र। मानिस एक्लै सफल बन्न सक्दैनन्। जस्तै व्यापारीलाई सफल बन्नु छ भने ग्राहकको सहयोग चाहिन्छ, नेतालाई सफल हुनु छ भने भोटरको सहयोग चाहिन्छ, शिक्षक सफल हुनु छ भने विद्यार्थीहरू पढ्न जानुपर्छ, डाक्टर सफल हुनु छ भने बिरामी उपचार गर्नुपर्छ। त्यसैले मित्र, सफलता प्राप्त गर्नको लागि अरूको सहयोग पनि चाहिन्छ। यसको मतलब आफूले प्रयासै नगर्ने भन्न खोजेको होइन। आफूले आफ्नो तर्फबाट 100% प्रयास गर्ने, तर कम्प्लिट सफल हुनको लागि सकारात्मक र उद्देश्य बोकेको, भिजन बोकेको र लक्ष्य क्लियर भएको साथीहरूको सर्कल बनाउनु एकदमै आवश्यक छ। एउटा भनाइ छ, तिमीले 5 जना दैनिक भेट्ने साथीहरूको सङ्गत जस्तो छ तिमी पनि त्यस्तै बन्नेछौ। यो भनाइ निकै सान्दर्भिक छ। मानिस जति जति सफल हुँदै जान्छन् त्यति त्यति अरूको सल्लाह, सुझाव र प्रतिक्रियाको आवश्यकता पर्दछ। त्यसैले देशको संसदको तुलनामा प्रधानमन्त्री र राष्ट्रपतिको सल्लाहकार धेरै हुन्छ। त्यसैले मित्र, मानिस सफल बन्नको लागि सकारात्मक सोच, मिसन, भिजन र क्लियर गोल भएको साथीहरूको सङ्गत एकदमै अपरिहार्य छ। यदि सही र सकारात्मक सोच भएको साथी भेटेन भने बरु एक्लै हिँड्नु, तर खराब साथीसँग कहिले पनि सङ्गत नगर्नुहोस्। जसरी जङ्गलमा गैँडा एक्लै हिँड्दछन्, यो संसारमा आइसकेपछि हामी केही अमरत्व छोडेर जानुपर्छ। त्यसैले समय हुँदै सही मानिसको सङ्गत गर्दै अगाडि बढ्नुपर्छ। यो सङ्गत भन्ने चिज एकदमै महत्त्वपूर्ण छ। जसरी हिउँको अगाडि बस्यो चिसो हुन्छ, आगोको नजिक बस्यो तातो हुन्छ, त्यसरी नै सकारात्मक र ऊर्जावान साथीहरूको सङ्गतको प्रभावले तपाईँको जीवन कायापलट गरिदिन्छ। त्यसैले जीवनमा सही र सकारात्मक साथीहरूको सङ्गत गर्नुहोस्। नम्बर 9, आलोचनालाई स्वीकार गर्नुहोस्। हो मित्र, आलोचनाबाट सिक्ने बानी बसाल्नुहोस्। गल्ती गर्न डराउनु हुँदैन, तर गल्तीबाट सिकेर आफूलाई तयार रहनु पर्दछ। मानिस सफलताको दुनियाँलाई पछ्याउने क्रममा अनेक समस्याहरू आउन सक्छन्, जस्तै भौतिक समस्या, मानसिक समस्या र शारीरिक समस्या। त्यति मात्र होइन, कति आलोचना खेप्नुपर्ने हुन्छ, कति गाली, त्यो पनि शत्रुभन्दा पनि मित्रकै बढी सुन्नुपर्ने हुन्छ। कतिपय मानिसहरू यस समस्याबाट विचलित भएर असफलताको चपेटामा पर्न बाध्य छन्, तर कुनै यस्तो हस्तीहरू छन्, महामानवहरू छन् जसले आफ्नो अगाडि बढ्दै जाँदा अनेकौँ बाधा, अडचना, समस्या, आलोचना, अवहेलना खेप्नु परे पनि यो सफलताको लागि चाहिने कच्चा पदार्थ हो भनेर आफूलाई अझ बढी ऊर्जावान र मोटिभेट भएर अगाडि बढ्दछन्। परिणाम सफलता मिल्दछ। यसका अनेकौँ उदाहरणहरू छन्। तीमध्ये एक हुन् थोमस एल्भा एडिसन। बल्बको आविष्कार गर्ने क्रममा 999 पटकसम्म प्रयास गरिरहँदा कति मानिसहरूले भनेका थिए, कस्तो पागल, असम्भव, बन्द भाँडोभित्र बल्ब बाल्न खोज्ने भनेर कति आलोचना गरे। आफ्नै मानिसहरूले समेत धेरै किसिमका गर्न मिल्ने नमिल्ने सबै किसिमका आलोचना गरेका थिए। तर थोमस एल्भा एडिसनले त्यो आलोचनालाई स्वीकार गरेर आफ्नो उद्देश्यमा लागि परिरहे र त्यसको परिणाम अहिले पुरा दुनियाँले लिँदैछन्। त्यसैले मित्र, यो दुनियाँमा हत्तपत्त तपाईँको तारिफ मानिसहरूले गर्दैनन्, हत्तपत्त तपाईँको मानिसले चर्चा गर्दैनन्, हत्तपत्त तपाईँलाई मानिसले सहयोग गर्दैनन् र हत्तपत्त तपाईँलाई मानिसले मोटिभेट गर्दैनन्। सधैँ डिमोरलाइज गर्छन्। तैँले गर्न सक्दैनस्, जान्दैनस्, हुँदैनस्, छ्या भन्नेहरूको आलोचनालाई पनि स्वीकार गरेर आफ्नो लक्ष्यप्रति निरन्तर लागिरहने हो भने पक्कै पनि तपाईँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। नम्बर 10, अवसरहरूको सही उपयोग गर्नुहोस्। मित्रहरू, एउटा विश्वविख्यात भनाइ छ, त्यो के हो भने मानिस अवसरको बाटोमा उफ्रिरहनुपर्छ, किनकि अवसर कतिखेर आउँछ थाहै हुँदैन। त्यसैले अवसर आउने बाटोमा उफ्रिरहनुपर्छ। जब अवसर आउँछ तब ठिक त्यसलाई समात्न सकिन्छ। अवसर बारम्बार आउँदैनन्, अझ भनौँ अवसर पछाडि खाली कपाल भएको टाउको जस्तै हो। यसलाई अगाडिबाट समात्न सक्यो भने मात्र यो हाम्रो लागि लाभकारी हुन्छ, तर पछाडि भयो भने हामीलाई पश्चाताप बाहेक केही पनि मिल्दैन। त्यसैले मित्र, हामीले आएको अवसरलाई चिनेर त्यसलाई सही सदुपयोग गर्न आवश्यक जान्नुपर्दछ। दुनियाँमा जति पनि सफल मानिसहरू छन्, जस्तै Elon Musk, Jeff Bezos, Bill Gates, Mark Zuckerberg, Warren Buffett, Andrew Carnegie, Steve Jobs, Mukesh Ambani, Jack Ma, Vinod Chaudhary आदि सबै महान मानिसहरूले आफूले पाएको अवसरको राम्रो सदुपयोग गरेका थिए र उनीहरूलाई सबैले चिन्छन्, सबैको पथ प्रदर्शक बनेका छन्। अब पालो हाम्रो भन्दै फेरि पनि यस्तो मोटिभेटका कुराहरू, भिडियोहरू लिएर आउने बाचाका साथ अहिले भने बिदा हुन्छु। हस् त, तपाईँको जीवनमा सुखद रहोस्, सफल रहोस्, सुस्वास्थ्य रहोस् भन्दै फेरि यहाँबाट छुटिन्छु। हस् त, धन्यवाद।